डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी-सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यसकारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन।
यो प्रोग्रामबाट मात्रै होइन, प्रत्येक नेपालीले कन्सियस भएन भने यो मुलुक के हुन्छ भन्न सकिँदैन। हुन मलाई सातो लिने गरी बोल्न त मन लाग्दैन। यो देश चाहिँ जाँदैछ, भासिँदैछ, यो बोल्ने कल्पना होइन। यो त लिडरहरूले, त्यस्तै लिडरले बोल्ने हो जो उसको लिडरसिप भएन, उसलाई भोट दिएन जनताले भनौँ भने भासिन्छ, यो हुन्छ भन्ला है, त्यो भन्दिनँ।
मात्रै राजनीतिक नेतृत्वमा सुधार चाहिँ ल्याउन सक्छ। किनभने उहाँले भन्नुभएको जस्तै राजनीतिक नेतृत्वमा सुधार ल्याउनको लागि हरेक नागरिक चेतनशील हुनुपर्छ। अनि राजनीतिक नेतृत्वमा सुधार आयो भने त्यो नेतृत्वले कर्मचारी तन्त्रमा पनि सुधार ल्याउन सक्छ। त्यसै हुनाले यसलाई यो ढङ्गबाट बुझ्नुपर्छ जस्तो लाग्छ।
त्यस्तो केही पनि छैन। हामीले जो पनि अब अहिले भएका शीर्ष नेताहरू नै सहभागी हुन चाहनुहुन्छ भने एज अ पार्टिसिपेन्ट उहाँहरू सहभागी हुनुहुन्छ, तर दिएको क्राइटेरियाभित्र उहाँहरूले प्रस्तुत गरेको भिजनलाई हेरेर हाम्रा जजेसहरूले उहाँहरूलाई माथि लैजाने नलैजाने त्यो उहाँहरूले निर्णय गर्नुहुन्छ। तर हामीले त्यस्तो धेरै छेकबारहरू लगाएका छैनौँ। क्षमता, उहाँले प्रस्तुत गरेका अवधारणाहरू विभिन्न राउन्डहरूमा हामीले दिने एउटा उहाँहरूलाई एउटा आफ्नो भिजन प्रस्तुत गर्नका लागि जुन गाइडलाइन्सहरू हामीले प्रदान गर्छौँ त्यसमा उहाँहरू खरो उत्राउनु भयो भने उहाँहरू माथि जानुहुन्छ अथवा उहाँले माथि चढ्दै जाने हुन्छ। त्यसमा जजेसहरूको अथवा निर्णायकहरूको भूमिका सुरुवाती दिनहरूमा निर्णायकहरूको भूमिका रहन्छ, तर हामीले धेरै चेकबार चाहिँ यसमा लगाएका छैनौँ। इमान्दारीलाई चाहिँ हामीले एकदमै ठुलो एसेटका रूपमा यो कार्यक्रमको अवधारणामा समावेश गराएका छौँ।
एज फ्याक्टर पनि भनिदिनु होला है। जसो हामीले विशेष गरी बारम्बार समाचारमा पढ्नेको तपाईँहरूले व्यक्त गरेको बुझ्छौँ हामी, युवा नेता चाहियो, युवा नेता चाहियो। हालसाल मात्रै फिनल्यान्डमा प्रधानमन्त्री हुनुभएको छ 33-34 वर्षकी महिला होइन। 200 वर्ष अगाडि जङ्गबहादुर पनि 28 वर्षको उमेरमा हुनुभएको थियो, अलग कुरो भयो त्यो। यहाँ चाहिँ क्राइटेरिया के छ त भोलि? अब एज क्राइटेरिया पनि होला नि त, युवाहरूलाई बढी प्रायोरिटी त दिनुपर्छ होला।
युवा भन्दा पनि सक्षमलाई प्रायोरिटी दिने हो होइन। छिमेकी मुलुकमा 75 वर्षमा अमिताभ बच्चनले 24 घन्टा काम गर्नुहुन्छ भने एजलाई मात्रै फ्याक्टर राखिएर यदि आउने नआउने चिज गरियो भने त्यो अलिकति गलत हुन्छ होला। सो एज भन्दा पनि सक्षमता, इमान्दारिता जस्ता भर्चु are more important जस्तो लाग्छ मलाई। तर त्यो भन्दै गर्दा दुधे बालक पक्कै आउँदैन, आफ्नो बेडबाट बाहिर निस्किन नसक्ने मान्छे पक्कै आउँदैन। सो एजलाई स्टिरियोटाइप गर्नुभन्दा पनि क्यापेबिलिटीलाई चाहिँ बढी फोकस गरियो भने चाहिँ त्यो राइट हो कि जस्तो लाग्छ।
एजुकेसनको बारेमा भन्नु, एजुकेसन लिमिट चाहिँ कहाँदेखि स्टार्ट गर्ने?
फेरि मैले छिमेकी देशकै कुरा जोडेँ है। चिया कुनै बेला चिया बेच्ने मान्छे नरेन्द्र मोदी प्रधानमन्त्री बन्न सक्छ भने सक्षमता चाहिन्छ, डिग्री होइन, एक्सपिरियन्स, क्यापेबिलिटी चाहिँ हाम्रो क्राइटेरिया हुन्छ। तर त्यो भन्दैमा केही पनि नजान्ने मान्छे पनि होइन।
यसमा अलिकति म थपी पनि हाल्छु, किनभने यी जिज्ञासाहरू एकदमै महत्त्वपूर्ण हुन्छन् यसलाई क्लियर गर्नको निमित्त। हामीले छान्नका लागि सहभागी हुन पाउने एप्लिकेसन भरेर कार्यक्रममा सहभागी हुन पाउनेहरूका लागि धेरै खुला राखेका छौँ, तर निर्णायकहरूले उहाँको क्षमता जाँच्नुहुन्छ, हेर्ने दर्शकहरूले भोटिङ गर्ने सिस्टम पनि छ। त्यसका आधारमा कोही मानिस अहिलेलाई हामीले, तर त्यसमा अलिकति हामी छलफलमै पनि छौँ। 18 वर्षदेखि 60 वर्षसम्मकैलाई सहभागी गराउने भन्ने विषयमा अलिकति छलफलमा नै छौँ। तर हामीले जुनसुकै उमेर वर्गको मान्छे छानेर ल्याइदिए पनि आखिर उसले आफूले प्रस्तुत गर्ने उनको भिजनका आधारमा जो सहभागीको भिजनका आधारमा सेलेक्ट हुने भएको हुनाले हुन सक्ला कोही 50, 55, 60 वर्षको मान्छे पनि आफ्नो भिजनमा खरो उत्रेर माथि जान पनि सक्ला। त्यसकारणले हामीले निर्णायकहरूलाई र दर्शकहरूलाई, आम भोटर्सहरूलाई हामीले छुट्याएका छौँ। अलिकति लोकतान्त्रिक तरिकाले त्यसलाई प्रस्तुत गर्न खोजेका छौँ। धेरै रेस्ट्रिक्सन्सहरू पहिल्यै नराखेर उहाँहरूले यदि विवेकी निर्णायकहरू हुनुहुन्छ, उहाँहरूले थाहा पाइहाल्नुहुन्छ नि यो मान्छे पढेको पनि छैन, यो माथि जान लायक छैन, अथवा यो मान्छे अलिकति अस्वस्थ पनि छ, अथवा यो मान्छे अलिकति उमेर धेरै भएको हुनाले त्यति जोस जागर पनि आफ्नो भिजनमा देखिँदैन भने उहाँहरूले एलिमिनेसन गर्नुहुन्छ। तर हामीले ल्याउने क्रममा चाहिँ सहभागिता बढाउँ भन्ने हामी हेरौँ न त, मुलुकको परिवर्तनमा अथवा लिडरसिपमा कुन उमेर समूहका कस्ता कस्ता मान्छेहरूलाई सहभागी हुन मन लाग्दो रहेछ भन्ने कुरा जान्नु पनि हाम्रो लागि जरुरी भएको यो फर्स्ट सिजन भएको हुनाले हामी केही एक्सपेरिमेन्टहरू गर्नेछौँ। त्यसका आधारमा हामीलाई जज नगरिदिनु होला, हामीलाई मूल्याङ्कन नगरिदिनु होला, किनभने यो काहीँ भइदिएको भइसकेको कुनै कार्यक्रम भइदिएको भए ठ्याक्कै कागजका पान्नाहरू पल्टाएर यो ठाउँमा यस्तो हुनुपर्थ्यो भन्ने हुन्थ्यो। हामी त आफै त्यस्ता कागजहरू बनाउँदै अगाडि बढ्दै गरिरहेको हुनाले पहिलो सिजनमा तपाईँका धेरै प्रश्नहरू अनुत्तरित हुन सक्छन्, तर त्यसलाई सकेसम्म उत्तर दिने अथवा त्यसलाई न्याय गर्ने कोसिस चाहिँ हामी गर्छौँ। यदि हाम्रो तर्फबाट त्यसमा न्याय हुन सकेन भने हामीसँग 5 जना जजेसको प्यानल छ, उहाँहरूले पक्कै पनि न्याय गर्नुहुन्छ। त्यसपछि फेरि आम सर्वसाधारणले भोट गर्ने एउटा निर्वाचनसम्मको अवधारणा छ कार्यक्रमको। फिनालेमा चाहिँ निर्वाचन नै हुन्छ, जसरी मुलुकमा आम निर्वाचन हुन्छ विभिन्न ठाउँमा, भर्चुअल इलेक्सनमा पनि र अलिकति रियल इलेक्सन जस्तो गरी निर्वाचन आयोग पनि हामीले यसमा राखेका छौँ, हाम्रो जसले चाहिँ स्वच्छ भोटिङलाई हेर्न सकोस्। ती सबै चिज भएको हुनाले एकदमै लोकतान्त्रिक अभ्यासमा आधारित रहेर कार्यक्रम प्रस्तुत गर्ने जमर्को रहन्छौँ। त्यसकारणले प्रश्नहरू धेरै रहन सक्लान्। बेसिकली एउटा अवधारणाका लागि मैले यी सबै कुराहरू यहाँहरूलाई बताएको छु। यसबाहेक पनि तपाईँका धेरै प्रश्नहरू होलान् जसको उत्तर आज अहिले तुरुन्तै ठ्याक्कै चाहे जस्तो नहुन सक्ला, तर तिनलाई हामी प्रतिक्रियाका रूपमा लिएर अगाडि राख्छौँ। अन्य विभिन्न माध्यमहरू जस्तो हामीले दुईजना अन्य जजेसहरूको निर्णय अहिले गर्न सकेका छैनौँ, त्यो आम दर्शकहरूले कसलाई चाहनुहुन्छ हेर्छौँ। प्लस हाम्रा सर्वे गर्ने हाम्रा भाइ दाजुभाइ दिदीबहिनीहरू जो हाम्रो टिम मेम्बर्सहरू हुनुहुन्छ उहाँहरू पनि विभिन्न ठाउँमा सर्वे गर्दै हुनुहुन्छ। यी सबैलाई आधार मानेर यो अन्तर्राष्ट्रिय फ्रेन्चाइज यहाँबाट नेपालबाट बाहिर जान सक्ने क्षमता राख्ने एउटा कार्यक्रम बनाउन लागेको परिप्रेक्ष्यमा र पहिलो सिजन भएको परिप्रेक्ष्यमा केही एक्सपेरिमेन्टहरू हुन सक्दछन्। त्यो एक्सपेरिमेन्टहरू सकेसम्म न्यायोचित गर्ने कोसिस गरी यस कार्यक्रमलाई लोकप्रियतालाई मात्र मापदण्ड होइन कि यसको प्रभावकारितालाई पनि मापदण्ड बनाएर हामी अगाडि बढ्छौँ।
सुशीला म्याम र रविन्द्र सरलाई सेम एउटा क्वेसन गर्न चाहेँ अन्तिममा मैले क्वेसन सेम।
मलाई लागेको चाहिँ के हो भनेदेखि जस्तो अहिले रविजीहरूले भन्नुभएको छ नि, अब यो सेलेक्सन हुँदै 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 गएर अन्तिममा भोटर्सहरूबाट आइसकेपछि जितेको लिडर नै बन्छ कि भन्ने पनि सम्भावना नै हुन्छ भन्ने छैन। लिडर त जो पनि बन्न सक्छ होइन। यो त खालि के हो भने एउटा कन्सियसनेस डेभलपमेन्ट गर्ने हो, पब्लिकमा पनि यो भइरहँदाखेरि एउटा हुन्छ नि स्थिरभन्दा हल्लिरहने एउटा केही न केही चाहिँ ऊ ल्याउने, एक्टिभिटी ल्याउने एउटा हो। अब हेर्नुहोस् है, अब समग्र तपाईँले दिएको क्वेसनमा बोल्न त मलाई 3 घन्टा लाग्ला, अब मसँग टाइम छैन किनभने 3 घन्टा छ। यो प्रोग्रामबाट मात्रै होइन, प्रत्येक नेपालीले कन्सियस भएन भने यो मुलुक के हुन्छ भन्न सकिँदैन। हुन मलाई सातो लिने गरी बोल्न त मन लाग्दैन। यो देश चाहिँ जाँदैछ, भासिँदैछ, यो बोल्ने कल्पना होइन। यो त लिडरहरूले, त्यस्तै लिडरले बोल्ने हो जो उसको लिडरसिप भएन, उसलाई भोट दिएन जनताले भनौँ भने भासिन्छ, यो हुन्छ भन्ला है, त्यो भन्दिनँ। तर यो अब हामी तपाईँ सबैले सोच्ने बेला भएको छ कि यो मुलुकमा ब्युरोक्रेसीले बिगारेको हो भने ब्युरोक्रेसीलाई कसरी सुधार्ने हो, यो हाम्रो दायित्व हो, हाम्रो पनि दायित्व हो। अब त्यसको लागि के गर्नुपर्ने हो? मण्डलामा उभिएर हुन्छ कि कान फाट्ने गरी कराएर हुन्छ कि अब जे गरेर हुन्छ, यो चेन्ज परिवर्तन त यो अहिलेको जो वातावरण छ नि, यो हुँदै आएको वातावरण, म तपाईँलाई छोटो रूपमा भन्न चाहन्छु। हामीले के गर्यौँ अहिलेसम्म भने, म त अब तपाईँभन्दा त धेरै भोटो फटाएकी मान्छे हुँ। म 2017 सालदेखिको कुरा गर्छु। यो व्यक्तिबाट हुन्छ कि भनौँ, त्यही फेरि उल्टो निस्किन्छ, अर्को व्यक्तिबाट हुन्छ कि भनौँ, अर्को उल्टी निस्किन्छ, कहिले पनि सुध्रेन। मान्छे त उही भनुन्जेल मात्रै निष्ठा न्याय सबै भन्छ, आफ्नो आफ्नो हातमा डाडु पन्यु परेपछि आफ्नै पल्टा मात्रै हाल्छ। त्यो स्थिति हो यो देशको। यसको लागि हामी चेतनशील हुनुपर्छ। यही भइरहन दिन चाहिँ हुँदैन। यो ब्युरोक्रेसीलाई कसरी सुधार्ने, यो हो वास्तवमा ठिकै भन्नुभयो। यही ब्युरोक्रेसीमा कस्तै दुधले नुहाएको नेता पनि त्यो चोखो बच्न चाहिँ सक्दैन। त्यो आइलाग्छ क्या उसलाई, सबै आइलाग्छ, गरे पनि आइलाग्छ, नगरे पनि आइलाग्छ। त्यो चाहिँ गर्ने जति कसले गर्छ थाहा छैन, बिचरा नगरे पनि भ्रष्टाचारी ठहरिन्छ। त्यो स्थिति चाहिँ यो मुलुकमा छ।
मात्रै राजनीतिक नेतृत्वमा सुधार चाहिँ ल्याउन सक्छ, किनभने उहाँले भन्नुभएको जस्तै राजनीतिक नेतृत्वमा सुधार ल्याउनको लागि हरेक नागरिक चेतनशील हुनुपर्छ। अनि राजनीतिक नेतृत्वमा सुधार आयो भने त्यो नेतृत्वले कर्मचारी तन्त्रमा सुधार ल्याउन सक्छ। त्यसै हुनाले यसलाई यो ढङ्गबाट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
जनतासँग चाहिँ कसो के हुन्छ त त्यो तिनवटा क्वेसन चाहिँ मलाई।
पहिलो कुरा, को बन्छ करोडपति बन्द हुँदैन। पहिला भनिन्छ नि इलेक्ट्रिसिटी पहिला देशलाई निर्भर बनाऊ अनि बल्ल पेट्रोल नल्याउला। सो अहिले फ्रेन्चाइजीहरू नेपाली बनाउँदै जाउँ, जुन दिन लाग्छ बाहिरबाट केही पनि ल्याउनु पर्दैन, त्यो दिन को बन्छ करोडपति मात्रै होइन, सबै चिज बन्द गरिदिउँला। अब दोस्रो कुरा रह्यो लिडरको सिम्बोलको बारेमा अथवा सिग्निफाई यसले गर्छ गर्दैन भन्ने बारेमा। लायनलाई हामीले जेन्डरको रूपमा नबुझौँ, लायनलाई हामीले कहीँ कतै कुनामा दबिएका आवाजहरू निस्किने एउटा सिर्जनाको रूपमा बुझौँ। तपाईँले त्यहाँ लायन त देख्नुभयो, लायनको पछाडि एउटा नर्मल मान्छे पनि देख्नुभयो। त्यो मान्छे चाहिँ एउटा यस्तो इन्टिटीमा डेभलप होस् जसले आफ्नो लागि मात्रै होइन, आफूसँग जोडिएका सम्पूर्ण चिजहरूलाई अगाडि ल्याउने काम गरोस् भन्ने त्यो सिग्निफाई गर्नको लागि चाहिँ लायन सिम्बल राखिएको हो। न यो सिम्बल चाहिँ जेन्डरभन्दा पनि माथि छ, यो सिम्बल सबै कुराभन्दा माथि छ। यो एउटा के हो त भन्दाखेरि एउटा थट प्रोसेस हो जसमा चाहिँ न बोल्न जान्नेहरूले बोली पाउनेछन्, केही गर्न नसक्नेहरूले आवाज पाउनेछन् भन्ने थट प्रोसेसमा चाहिँ हामीले लायनलाई चाहिँ सिग्निफाई गरेको हो। बोल्ड एन्ड फियरलेस क्यारेक्टर हुनुपर्छ एउटा लिडर भनेको, जसले अघि बाबुराम सरले भने जस्तै समयकालमा एउटा साहसिक निर्णय पनि गर्न सकोस्, आफू मात्र होइन एउटा जनरलाई नै इन्सपायर गर्न सकोस्। सो हामी पनि चाहन्छौँ यो लोगोले मानिसहरूलाई के बुझाइदियोस् भने यो प्रोग्राम जब सकिन्छ यसले एउटा जेनेरेसनलाई इन्सपायर गरिदियोस्। विदेश नेपाली जाने होइन, भएका विदेशमा भएका नेपालीहरू पनि अब देश बनाउनुपर्छ भनेर फिर्ता आउन्, एउटा आवाज सम्पूर्ण माझ पुगोस्। लायनको आवाजभन्दा बलियो आवाज यो दुनियाँमा के होला? Thank you.
मेरो प्रश्न छ है, मेरो प्रश्न छ है,
उहाँको एउटा प्रश्न रविजीले उत्तर दिनुभएपछि।
जुन कार्यक्रम अहिले सिधा कुरा जनतासँग छ त्यो निरन्तर नै रहन्छ। यो एउटा एक एक सिजनको कार्यक्रम लगभग 30 देखि 35 एपिसोडको सिजन हो पहिलो सिजनको। त्यस कारणले यो सिजनल सो हो यो पहिलो सिजन। त्यस कारणले सिधा कुरा जनतासँगको निरन्तरता यो निरन्तर रहि नै रहन्छ। अझ यो त झन्डै 500 एपिसोडको तयारीमा पनि रहेको छ। 500 एपिसोडबाट यसलाई अलिकति परिमार्जित, परिष्कृत र अझ बढी भव्य बनाउने तयारी पनि साथसाथै रहेको छ। यो पनि म स्पष्ट पार्छु तपाईँलाई। धन्यवाद। तर अर्को कुरा, आएका प्रतिक्रियाहरूबाट हामीले प्रस्तुत गरेका हरेक चिजमा ती अकाट्य, अपरिवर्तनीय चिजहरू होइनन्। प्रतिक्रियाहरूलाई साथमा लिएर जब हामी कार्यक्रम प्रस्तुत गर्छौँ ती प्रतिक्रियाहरूलाई लिएर त्यसका सकारात्मक पक्षहरूलाई लिएर हामी यसलाई परिमार्जित गर्नका लागि सदैव खुल्ला छौँ। यो पनि म यहाँलाई स्पष्ट पार्छु।
मेरो प्रश्न छ है, म सर भनिहाल्छु मेरो प्रश्न र त्यही अनुसार उत्तर दिनु होला। सर्वप्रथम बधाई छ, ट्रेलर साँच्चीकै मन पर्यो मलाई, तर ट्रेलरमा एउटा मिस्टेक भएको कि जस्तो मैले देखाएको छु। त्यो नेपालको जुन नक्सा छ अहिले यत्रो विवाद छ, झन् बिग्रेर आएको छ जस्तो मैले त्यहाँ देखेँ। यसलाई सच्याउन जरुरी भएको मैले देखेँ।
त्यसमा त ग्रेटर नेपाल छ, अझ ग्रेटर नेपाल त्योभन्दा पनि ठुलो नेपाल, हाम्रो त ग्रेटर नेपाल त्यो त्यति ठुलो छ है।
ग्रेटर नेपाल छ। Okay okay okay, thank you यो एन्सरको लागि। र अर्को क्वेसन यसमै छ, म जोड्न चाहन्छु। 3 करोडबाट चाहिँ नेता छान्ने भन्नुभएको छ, तर 3 करोड नेपालीले अहिले सबैभन्दा बढी आशिष तपाईँमा गरिरहेछन्। तपाईँ नै अब चाहिँ नेता बन्नुपर्छ, तपाईँ नै राजनीतिमा आउनुपर्छ भनिरहेका छन्। तपाईँ किन यो रणभुल्न परेर चाहिँ अरू मान्छे खोजिराख्नु भएको छ? यसको उत्तर पनि दिनु होला एउटा। र अर्को यो चाहिँ अब राष्ट्रियतासँग जोडिएको प्रश्न, यो इभेन्ट पनि भयो, यो प्रोग्राम पनि भयो। अब यो प्रोग्राम गर्नलाई करोडौँ पैसाको आवश्यकता पर्छ अर्गनाइजरलाई। अब यो प्रोग्राम गर्नको लागि यो मल्टिनेसनल कम्पनीहरूको चाहिँ विज्ञापन बच्छ कि बच्दैन, एउटा राष्ट्रियताको प्रश्न त्यहाँ रह्यो होइन। प्रोड्युसरज्यूले भन्नुहोला। विशेष गरी अझ रक्सीका विज्ञापनहरू बढी आउँछन् यस्ता कार्यक्रमहरूमा, रक्सीलाई स्पेस दिनुहुन्छ कि दिनुहुन्न मदिरालाई, यो पनि भनिदिनु होला।
आयोजकज्यूले मैले छुट्याएँ भने भनिदिनु होला। सबभन्दा पहिला तपाईँले भन्नुभयो त्यो सद्भाव हो, त्यो सद्भावको लागि धेरै धेरै धन्यवाद। तर हामीलाई के लाग्छ भने कुनै पनि क्षेत्रमा मानिसले केही असल काम गर्यो को देखियो अथवा कसैलाई लाग्यो केही असल भन्दा पनि आफ्नो काम इमान्दारितापूर्वक गर्यो कोही मान्छे देखियो कि यही नै तारणहार हो कि भन्ने एउटा हामीमा पर्न आएको थियो नै एउटा ठुलो सङ्कट, लिडरसिपको सङ्कट भएका कारणले नै यो कार्यक्रम जन्मिएको हो। कुलमान घिसिङजीले उज्यालो बनाउनु भयो, उहाँलाई नै बनाउनुपर्छ देशको मन्त्री, प्रधानमन्त्री अथवा ऊर्जा मन्त्री भन्ने एउटा सोच। डाक्टर बाबुराम भट्टराई यहाँ हुनुहुन्छ। मैले उहाँको बाबुरामलाई काम गर्न देऊदेखि बाबुरामलाई फाँसी दिए त भनेनन् होला, तर बाबुरामलाई मुर्दाबादसम्म भनेका टी सर्टहरू छापिएको पनि मैले देखेँ। यी सबै फेजहरू हुँदा रहेछन्। त्यसकारणले मेरो परिप्रेक्ष्यमा म चाहिँ हुर्किने क्रममा छु, देख्ने क्रममा छु, बुझ्ने क्रममा छु। राजनीति अहिलेका लागि मैले जानेको, मैले बुझेको विषय होइन। र यदि यो कार्यक्रमले त्यस्ता क्षमतावान मान्छे जो हामी एउटा अर्को क्षेत्रबाट परिचित मानिस हौँ, म सञ्चारकर्मीका रूपमा सम्भवतः अलिकति दर्शकहरूले माया गरेको मान्छेको रूपमा रहौँला, तर त्यही क्षेत्रबाट मैले योगदान दिन सकिएँ भने त्योभन्दा राम्रो र त्योभन्दा असल कुरा केही नै हुँदैन। त्यो विकल्प अथवा त्यो अर्को बाटोमा अर्को क्षेत्रको मान्छे जानुभन्दा यही क्षेत्रमा भएका मान्छेहरू राजनीतिक पार्टीहरूमा माथिल्लो तहमा पुग्नका लागि अघिल्लो पुस्ताका मान्छेहरू नगईसँग माथि आउने भाव ठाउँै नभएका कति राजनीतिज्ञहरू, क्षमतावान राजनीतिज्ञहरू देशका ठुला ठुला राजनीतिक दलभित्र दबिएर बसेका छन्। त्यस्ता मानिसहरूका लागि ठाउँ खोइ 20औं 25औं वर्ष अनेक किसिमका राजनीतिक तिगडमहरू गरेर मात्रै नेतृत्वको माथिल्लो तहमा पुगेर देशको कार्यकारी बन्ने पर्ने जुन अवस्था सृजना भएको छ, यो कार्यक्रमले त्यो आवश्यकता, त्यसको विकल्प दिन सक्दछ। रातारात यदि राम्रो भिजन भएको मान्छेले टेलिभिजनमा आफूलाई प्रस्तुत गर्यो भने उसको भिजनले मानिसहरू उसलाई छान्न विवश हुन्छन् र उसलाई नै नछाने पनि उसको अवधारणाका कारणले यतिसम्म आफूले छानेको लिडर चाहिँ एटलिस्ट यतिसम्मको होस् भन्ने एउटा बेन्चमार्क सेट चाहिँ गर्छ। त्यस कारणले अहिलेलाई मैले सद्भावको रूपमा मात्र त्यसलाई लिएको छु, आफू राजनीतिमा रहने अथवा आफू लिडर हुने कुरा। र हेर्दै जाउँ समयले कता लैजान्छ, हामी के गर्न भनेर जन्मिएका थियौँ, के गर्दै के गरिरहेका छौँ, भोलि के गर्छौँ भन्ने कुरा त अहिले तय हुँदैन। त्यो चाहिँ मानिसको जीवनमा भइपरि आउने घटनाहरूले तय गर्ने कुरा हुन्। र अहिलेलाई चाहिँ हामी देशभरिका त्यस्ता क्षमतावान मान्छेहरूको खोजीमा छौँ जो साँच्चै नै यो देशको राष्ट्र सेवक बन्न सकोस्, साँच्चै लिडर हुन सकोस्। र अर्को अलिकति व्यापारसँग जोडिएको कुराहरू छ होला, जुन जसरी आम सञ्चार माध्यमहरूमा जुन नर्म्सभित्र रहेर व्यापार व्यवसायहरू गर्छन् त्यसैलाई नै निरन्तरता दिइन्छ। त्यसभन्दा बाहिर गएर असहज हुने तरिकाले यसको व्यापार प्रवर्धन गरिँदैन। अफकोर्स यो एउटा महत्त्वाकांक्षी र कार्यक्रम, राम्रो कार्यक्रम बनाउँदा, अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम निर्माण गर्दा त्यसमा ठुलो आर्थिक भार त्यसलाई पर्छ। त्यस अर्थमा बजार व्यवस्थापन गर्ने क्रममा धेरै चुजी भइयो भने पनि गाह्रो पर्ला। तर हेरौँ, आएका प्रतिक्रियाहरूलाई साथमा लिँदै सबैलाई सर्वस्वीकार्य हुन बनाउने कोसिस गर्दै हामी पक्कै पनि जानेछौँ।